नमस्कार, गण्डकी अनलाइन टिभी च्यानलबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि नेपाली राजदुतावास मलेसियाको तर्फबाट विशेष कार्यक्रम आज रिपोर्ट लिएर आएको छौँ र विशेष रूपमा अवैधानिक रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्न नभुल्नुहोला।
दूतावासमा कार्यरत हामी दुईजना अफिसरहरू, श्रम सचिव तिर अनि द्वितीय सचिव महेश त्रिपाठी सर उपस्थित भएको छौँ।
द्वितीय सचिव नमस्कार।
सदा चाहिँ हामी कार्यक्रममा आज हुन लागेको केही सूचनाहरू लिएर आएको छौँ। नेपाली राजदूतावासले सञ्चालन गर्ने केही सूचना, साथै यहाँले राख्नुभएको जिज्ञासाको केही समाधान लिएर हामी आएको छौँ। यसै सन्दर्भमा तुरुन्तै हालसाल हाल सञ्चालन भइरहेको तुरुन्तै मलेसियामा केही कानुनी प्रक्रियाहरू नेपाली कामदारको हक हितमा भइरहेको विषयहरूमा सरले केही जानकारी गराइदिन हुनको लागि यहाँ हुनुभएको छ। सरले बताइदिनुहुन्छ।
हजुर, अब गत केही हप्ताहरूदेखि शुक्रबारका यो कार्यक्रममा चाहिँ धेरै जसो सोधिने प्रश्न भनेको यही छ कि म इलिगल छु, म नेपाल फिर्ता कसरी हुने होला भनेर। अब यो मलेसियामा इलिगल भएर बस्नुभएका नेपाली दाजुभाइहरूलाई अब नेपाल फिर्ता हुनको लागि यतिखेर जुन आम माफीको कार्यक्रम मलेसिया सरकारले विगतमा चलाउँदै आएको थियो त्यो यतिखेर छैन है। अब यो कार्यक्रम नभएको हुनाले यतिखेर नेपाल फिर्ता हुन इलिगल अथवा अवैधानिक हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिकति अप्ठ्यारोको समय चाहिँ हो। अब यस्तो अप्ठ्यारोमा फर्किने के बाटो अब पूर्ण रूपले बन्द चाहिँ भएको चाहिँ होइन, तर गाह्रो चाहिँ छ। अब यदि तपाईँ अवैधानिक हुनुभएको छ, तपाईँको कम्पनीसँग तपाईँको भिसा छैन र तपाईँ भिसा नभएको अवस्थामा विभिन्न ठाउँमा काम गर्दै आइराख्नु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँको इमिग्रेसन अथवा अध्यागमनको कार्यालय भनेको अब यहाँको पुत्रजयामा यसको प्रमुख कार्यालय रहेको छ। अनि यो पुत्रजयामा गएर इमिग्रेसनको अफिसमा गएर तपाईँले त्यहाँ सम्पर्क राख्नुपर्ने हुन्छ। अब यसरी सम्पर्क राख्दाखेरि त्यहाँको चौथो तल्लामा तपाईँले सम्पर्क राख्ने हो। र तपाईँसँग यदि पासपोर्ट छैन भने, किनकि नेपाल फिर्ता हुनको लागि सबैभन्दा पहिले चाहिने कागजात भनेकै अब ट्राभल डकुमेन्ट हो होइन। र एक हिसाबले भन्दा यहाँको सरकारसँग अब तपाईँले त्यहाँ गएर रिक्वेस्ट गर्ने हो। ट्राभल डकुमेन्ट बनाइसकेपछि इमिग्रेसनमा गएर फारम भर्नुपर्छ र त्यो भइसकेपछि यदि तपाईँको छ महिनाभन्दा कम इलिगल हुनुहुन्छ भने, 6 महिनाभन्दा कम इलिगल हुनुहुन्छ भने अथवा अवैधानिक हुनुभएको समय पुग्यो भने तपाईँलाई 1000 रिङ्गिट को जरिवाना मलेसिया सरकारले तिराउँछ। यदि 6 महिनाभन्दा तपाईँको अवैधानिक भएको बढी हो र त्यो 1 वर्षसम्मको अवधि हो भने तपाईँलाई 2000 रिङ्गिटसम्मको जरिवाना तिराउँछ। र 1 वर्षभन्दा बढी तपाईँ चाहिँ अवैधानिक भएको हो भने तपाईँलाई 3000 रिङ्गिटसम्म तपाईँको जरिवाना हुन्छ। सो एक हिसाबले लाग्ने भनेको कि त 1000 अनि 100 1100, 2000 अनि 100 रिङ्गिट स्पेसल पासको लागि 2100 अनि 3000 अथवा अनि त्यसपछि 100 स्पेसल पासको लागि 3100। अनि यो सबै गरेर 3 थरीको यो अवैधानिक भएका क्याटेगोरीहरू यहाँको सरकारले बनाएको छ। त्यो 3वटा क्याटेगोरीहरू बनाएको छ। यो 3वटा क्याटेगोरीमा तपाईँले चाहिँ एप्लाई गर्नुपर्छ। तर यदि सोचिराख्नु भएको छ कि मैले एप्लाई गरेँ, म यो एप्लाई गर्ने बित्तिकै म नेपाल जान्छु भने त्यस्तो चाहिँ अहिले सिस्टम छैन। त्यो प्रोसेस गर्न तपाईँलाई 1 महिनासम्म लाग्न सक्छ है। तपाईँको 14देखि 16 दिनदेखि 28 दिन 30 दिनसम्म कम्तीमा लाग्ने, अधिकतम 1 महिना 35 दिन चाहिँ तपाईँलाई लाग्न सक्छ यहाँको इमिग्रेसनमा। अनि हुन्छ के भन्दाखेरि जब तपाईँले एप्लाई गर्नुहुन्छ, यो एप्लाई गरिसकेपछि यहाँको सरकारले तपाईँको बारेमा अनुसन्धान गर्छ, किनकि यतिखेर यो आम माफी कार्यक्रम नभएको हुनाले तपाईँ साँच्चीकै कति वर्ष इलिगल हुनुभयो त, होइन, तपाईँ साँच्चीकै कति वर्ष इलिगल हुनुभयो त भन्ने कुरा निर्क्योल यहाँको सरकारले आफैले इन्भेस्टिगेसन गर्छ। किनकि तपाईँले फिङ्गरिङ पनि गर्नुहुन्छ त्यहाँ गएर, अनि तपाईँले आफ्नो सबै डाटा पनि दिनुपर्छ। यो सबै डाटा र फिङ्गरिङ त्यहाँ दिइसकेपछि अनि यहाँको सरकारले अनुसन्धान गरेर पत्ता लगाउँछ कि साँच्चै यो आवेदक अथवा यो मान्छे कति इलिगल भएको। यदि तपाईँ इलिगल भएको समय 5 वर्षभन्दा बढी देखिएको छ भने हामीलाई प्राप्त पछिल्लो सूचना अनुसार 5 वर्षभन्दा बढी अवैधानिक हुनुभएको छ र तपाईँ सामान्य अवस्थामा हुनुहुन्छ भने तपाईँलाई यहाँको सरकारले रिमान्डमा राख्न सक्छ अथवा 14 दिने थप कस्टडीमा राख्न सक्छ है। अनि त्यो कस्टडी भनेको के हो भन्दाखेरि यहाँको इमिग्रेसनले आफ्नो कन्ट्रोलमा तपाईँलाई राखेर अनुसन्धान गर्ने। सो अनुसन्धानमा तपाईँको बारेमा जे जस्ता कुराहरू त्यहाँ निस्किन्छन् त्यही बमोजिम तपाईँलाई मलेसियाको कानुन बमोजिम तपाईँलाई के कस्तो सजाय दिनुपर्ने हो, के कति जरिवाना लगाउनु पर्ने हो, त्यस्तो किसिमको नियम लगाएर तपाईँलाई चाहिँ नेपाल पठाउने प्रक्रिया चाहिँ हुन सक्छ। तर यदि तपाईँले सजाय पाउने रहेछ भने तपाईँले त्यो भरपाई नगरिकन नेपाल जाने बाटो चाहिँ हुँदैन है।
सर, जस्तै हजुरले भनेको कुरा अलिकति क्लियर होइन, हामीले बुझेको लेभलमा जस्तो अब चाहिँ के 5 वर्ष भन्दा बढी भएको हाम्रो कामदारहरू जो चाहिँ मलेसियामा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँको इमिग्रेसन प्रशासनले अलिकति टार्गेटेड हो भनेको म्यासेज पनि हो सर अहिले।
होइन, हजुर, कस्तो कसरी
जस्तै 5 वर्षभन्दा बढी काममा गरिराख्नु भएको छ मलेसियामा आएर, उहाँहरू चाहिँ अब अलिकति यहाँको सरकारको टार्गेटमा मतलब चाहिँ यो इन्भेस्टिगेसनमा पर्न सक्ने अवस्था आएको हो सर अहिले।
होइन, यो ती व्यक्तिहरूलाई मात्र हुन्छ जो नेपाल जान्छु भनेर यहाँको इमिग्रेसनमा एप्लाई गर्नुहुन्छ है। जसले यहाँको इमिग्रेसनमा एप्लाई गर्नुहुन्छ उहाँहरूको हकमा मात्र यो इन्भेस्टिगेसन हुन्छ। किनकि तपाईँ यदि एप्लाई गरिराख्नु भएको छ भने कसले एप्लाई गर्दैछ, कति वर्षदेखि अवैधानिक भएको हो भन्ने कुरा जानकारी यहाँको सरकारले त राख्नै पर्यो होइन। त्यो जानकारी राखेर अनि त्यो पत्ता लगाएर अनि तपाईँलाई पर्मिसन दिने हो नेपाल जानको लागि। अब यहाँ थुप्रै यस्ता कुराहरू हेर्नुहोस्, केही कुरा यस्ता कुराहरू चाहिँ यो सबै अन्डरस्ट्यान्डिङ केही हदसम्म पनि छ क्या यसमा, होइन?
हजुर हजुर, यस्तो क्वेसनहरू आइराखेको हुनाले होइन सोध्न आउनुहुन्छ नि त, उहाँहरूलाई क्लियर गराइदिउँ भन्ने नै उद्देश्य हो सर।
केही कुरा हजुर हजुर मलाई डर के लागिरहेको छ त, मैले यति धेरै भन्दाखेरि पनि अझै पनि बुझाइ चाहिँ सायद मैले पुर्याउन सक्दिनँ कि भन्ने पनि छ।
एक्ज्याक्टली
तर यदि त अब 6 वर्ष पनि भएको छ भने यस्तो 5 वर्ष भनेको कुनै एउटा भन्छ नि त्यो लक्ष्मण रेखै होइन कि ठ्याक्कै यो काट्नै नहुने होइन। तर यदि तपाईँको एउटा अन्डरस्ट्यान्डिङ यहाँको इमिग्रेसनले अध्यागमनले गरेको छ होइन, यहाँको अध्यागमनले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेर 5 वर्षसम्मलाई चाहिँ ठिक छ हामी हेरिदिउँला भन्ने हिसाबले। तर तपाईँको डाटा चाहिँ त्यहाँ अलि लामो समय देखियो भने अलि अप्ठ्यारो हुन सक्छ तपाईँलाई है।
सर, यो सँगसँगै आज भोलि नै भएको कुरा होइन, आज चाहिँ इमिग्रेसनसँग रिलेटेड, कन्सुलर सेवासँग रिलेटेड नै अलिकति फोकस गर्न खोजेको सन्दर्भमा जस्तै सर अहिले हाम्रो कामदारहरू बस्नु भएको छ आउटसोर्सिङ भिजामा, उहाँहरू कन्भर्ट भएर बस्नुभएको छ होइन, उहाँहरू धेरैजना यो यहाँको सरकारको नियम पछाडि घर फर्किनु भयो, तर कतिजना यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो अप्ठ्यारो अब यो कसरी सल्भ हुन्छ अथवा हामी कसरी आउटसोर्सिङ भिजामा भइराखेको छौँ, हामी स्ट्याटस लिगल हो कि इलिगल, हामीलाई जतिखेर पनि धरपकड गर्ने सम्भावना छ भन्ने सुनिन्छ, यसलाई पनि अलिकति हामीलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो भन्दै आउनुहुन्छ उहाँहरू। उहाँहरूलाई हामी के सल्लाह दिन सक्छौँ सर यतिखेर? आउटसोर्सिङ भिजा भएर उहाँहरू जो बसिराख्नु भएको छ होइन, उहाँहरूलाई हामीले अहिले हाम्रो अवस्थामा कसरी सहयोग गर्न सक्छौँ सर?
हजुर, आउटसोर्सिङ भिसामा आउनुभएका साथीहरू जो हुनुहुन्छ, एउटा कुरा के बुझ्नुहोस् भन्दा आउटसोर्सिङ कम्पनीहरूलाई मलेसिया सरकारले अर्को कुनै कम्पनीमा परिणत हुन अथवा उक्त कम्पनीलाई बन्द गर्नु भनेर आदेश उहिले दिइसकेको हो र यसको अन्तिम मिति मार्च 31 तारिकसम्म थियो।
रहेका सम्पूर्ण जो दाजु जो बस्नु भएको छ उहाँहरू नेपाल गइसक्नु पर्ने हो। यदि तपाईँ नेपाल गइसक्नु भएको छैन भने र तपाईँको कम्पनीले अर्को कुनै कम्पनीमा भिसा ट्रान्सफर गर्न सक्छु भनेर प्रोसेस गरेको छ भने त्यो पनि अगाडि बढ्न सक्छ।
एक्ज्याक्टली।
तर तपाईँ यदि त्यो पनि भइरहेको छैन भने, ट्रान्सफर हुने कुरो पनि छैन भने नेपाल जाने प्रोसेस अगाडि बढाउनुहोस्। जुन आउटसोर्सिङ कम्पनी हो त्यसको सम्पर्कमा जानुहोस् र नेपाल जाने प्रोसेस अगाडि बढाउनुहोस्।
हजुर सर, है आज हामी सदा जस्तै क्वेसन एन्सर गर्ने क्रममा आज विशेष गरेर इमिग्रेसनसँग सम्बन्धित कुराहरू त हामीले गरिरहेको छौँ होइन। साथै यहाँहरूलाई अलिकति सूचना पनि दिन मन लाग्यो। सदा हामीले चाहिँ हरेक शनिबार, अहिले पछिल्लो हरेक शनिबार आइतबारलाई हामीले बिदाको समयलाई टार्गेट गरेर विभिन्न ठाउँहरूमा श्रमिक सचेतना अन्तर्क्रिया कार्यक्रमहरू लिएर जाने गरेको थियौँ। विशेष कारणवश यो शनिबार चाहिँ हामीले कुनै ठाउँलाई पनि हामीले प्रोग्राम गर्दा गर्दै पनि विशेष कारणवश हामीले गर्न नसकेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। साथै सर केही क्वेसन एन्सर हामीले केही एन्सर दिइहाल्नु पर्ने जस्तो लाग्यो भने।
ठिक छ, एउटा प्रश्न यहाँ सोध्नु भएको छ, प्रदीप गोटे भन्ने भाइले सोध्नु भएको छ। हेलो सर, पासपोर्ट छ, भिसा छैन, भिसा लगाउन मिल्दैन अहिले? ल फेरि अब त्यो प्रश्न त्यही आयो। पासपोर्ट हुँदैमा तपाईँ मलेसिया बस्ने र बस्न पाउने भन्ने त हुँदैन, यो त सबै मलेसियामा दाजुभाइ दिदीबहिनी सबैले बुझ्नु भएको छ है। तर यदि तपाईँको कम्पनीले भिसा लगाउँदैछु भनेर प्रोसेस अगाडि बढाएको छ र त्यो लिगल कम्पनी हो भने त्यहाँ सम्भावना हुन सक्ला। त्यसको लाग्छ लाग्दैन त्यसको ग्यारेन्टी चाहिँ एम्बेसीले लिन सक्दैन। हजुर,
सर अब हामी है अब यहाँ सबैलाई लगभग हामीले यसरी गरिने प्रोग्राममा यहाँहरूले लाभ लिइराख्नु भएको छ होला भन्ने हामीले आशा गरेको छौँ होइन। नेपाली राजदूतावासमा निरन्तर यहाँलाई हामीले यसरी यसरी सम्पर्क गर्नुहोस् भनेर सदा चाहिँ भन्ने गरेको सम्पर्कहरूमा यहाँहरूले निरन्तर गरिराख्नु भएको छ। म्यानुअल आएर रिपोर्ट पनि लेखाइदिइराख्नु भएको छ होइन। यो प्रक्रिया रहिरहन्छ भन्ने हामीले आशा गर्दै आजको फेसबुक लाइभ कार्यक्रमबाट फेरि
एउटा सानो म एउटा फेरि सम्झाइदिन्छु कि अघि मैले पनि भने सायद क्लियर धेरैलाई छैन कि यो भन्दैमा चाहिँ अब के सबैजना इमिग्रेसन गएर जाने अवस्था, त्यस्तो गर्ने अवस्था सायद त्यति सजिलो चाहिँ नहोला है।
हजुर सर, हजुर सर, एक्ज्याक्टली सर,
त तपाईँहरूले चाहिँ त्यहाँ कति इलिगल भएको छु त्यसै अनुसार बुझेर सही सूचना त्यहाँ आफै गएर तपाईँले सरेन्डर गर्ने जस्तो कन्सेप्ट पनि हो यो भनेको है।
एक्ज्याक्टली यो त भइ पनि राखेको छ नि त सर होइन, अहिलेसम्म भइराखेको छ।
भइहाल्यो, कोही कोही त्यो फाटफुटले गरिराख्नु भएको छ, त्यति ठुलो मात्रामा चाहिँ नेपालीहरूले चाहिँ गइराखेको छैन।
एक्ज्याक्टली हो, हाम्रो उद्देश्य पनि तपाईँहरू इलिगल हुनुहुन्छ भने, तपाईँहरू घरै जानु छ भने हामीले चाहिँ होइन इमिग्रेसनको बाटो खुलाउनुहोस् होइन।
घरै जाने उद्देश्य हो भने तपाईँलाई बाटो पूर्ण रूपले बन्द होइन, तर तपाईँले त्यो बापत केही रिस्क जस्तो चाहिँ लिन सक्नुपर्ने हुन्छ।
र यदि रिस्क लिँदै हुनुहुन्छ भने इमिग्रेसनकै रिस्क लिनुहोस्। तपाईँले बाहिरको एजेन्ट लगायत बाहिरपट्टि होइन, बाहिरको कोही मान्छेले तपाईँलाई फकायो अथवा म गराइदिन्छु भनेको भरमा चाहिँ नपर्नुहोस् होइन। हाम्रो यहाँहरूलाई यो रिक्वेस्ट पनि हो। हामी यस्ता कार्यक्रम यसरी सूचना लगायतका यस्ता सबै इन्फर्मेसनहरू लिएर हरेक शुक्रबार हामी आउँछौँ र हरेक शुक्रबार हाम्रो भेट भइरहेको छ होइन। आगामी फेरि आउने शुक्रबारमा फेरि भेट हुने बाचा गर्दै फेरि भेट हुन्छ भन्ने आशा गर्दै आजको कार्यक्रमबाट हामी बिदा हुनुपर्ने समय आयो। त्यसैले अब बिदा माग्दै म नमस्कार, बिदा माग्न चाहन्छु। नमस्कार।